हालेलुया। प्रभुलाई महिमा भएको होस्। फाइनल्ली यो दिनहरू आएको छ अनि हामीले हाम्रो प्रार्थना, तपाईँहरूको निरन्तर प्रार्थनाको निम्ति यहाँहरूलाई धेरै धेरै धन्यवाद। अनि फाइनल्ली हामीले हाम्रो चर्च भवन पाएका छौँ। अनि तपाईँहरूलाई धेरै धेरै धन्यवाद यहाँहरूको प्रार्थनाको निम्ति। अनि हामी सबैको प्रार्थना प्रभुले सुन्नु भएको छ अनि हामीले अति नै राम्रो असल भवन पाएका छौँ। अनि हामीलाई दिनदिनै प्रभुले हामीलाई एक महिमादेखि अर्को महिमामा सार्दै हुनुहुन्छ। आमेन। हुन्छ, आजको वचनमा यहाँहरू सबैलाई म स्वागत भन्न चाहन्छु। अनि यहाँहरू सबैजनामा मेरो न्यानो अभिवादन, सबैलाई जय मसीह। आजको म ढिलाइ नगरिकन आजको वचनमा म तपाईँहरूलाई स्वागत भन्न चाहन्छु। यहाँ मैले प्रोजेक्टरमा स्लाइडहरू बनाएर ल्याएको छु अनि तपाईँहरू देख्न सक्नुहुन्छ। आज पनि म तपाईँहरूलाई एउटा कथा स्वरूप आजको वचनलाई म बुझाउने प्रयास गर्नेछु। अनि आज मलाई अति नै खुसी लागेको छ, मेरो हृदय अति नै खुसीले गदगद भएको छ कि हामीले आज परमेश्वरको भवनमै आएर, उहाँमा अर्पित गरिएको भवनमै आएर सेवकाई गर्न पाएका छौँ। आमेन। अनि विशेष गरी हाम्रो आदरणीय विनोद दाई अनि यहाँहरू सम्पूर्णलाई विशेष धन्यवाद। अनि हाम्रो सबैको प्रार्थना अनि हाम्रो निरन्तरताको प्रयास, फाइनल्ली हामीले कुनै पनि शुल्कमा होइन, निःशुल्क प्रभुले हाम्रो निम्ति मण्डली भवन जुटाउनु भएको छ। त्यो पनि अति नै ठाउँमा, अति नै राम्रो लोकेसनमा, अति नै सुन्दर ठाउँमा प्रभुले हाम्रो निम्ति यो कुराहरू जुटाउनु भएको छ। आमेन। आउनुहोस्, हामी वचनको छोटो प्रार्थना गरौँ अनि त्यस पछाडि हामी वचनमा जानेछौँ। स्वर्गीय पिता, हामी तपाईँ प्रभुलाई हृदयको गहिराइबाट धन्यवाद दिँदछौँ। प्रभुजी, तपाईँ प्रभुलाई हामी धन्यको भन्दछौँ, किनकि तपाईँ प्रभु महान अनि भयोग्य प्रभु हुनुहुन्छ। तपाईँ प्रभु जो हुनुहुन्थ्यो, जो हुनुहुन्छ र जो हुन आउनुहुने प्रभु तपाईँ हुनुहुन्छ। प्रभुजी, विशेष गरी तपाईँ प्रभुलाई धन्यवाद प्रभु कि आजको दिनमा प्रभु तपाईँ प्रभुमा अर्पित गरिएको भवनमा आएर प्रभु आज हामीले तपाईँको दिव्य वचनलाई हेर्न लागिरहेका छौँ। तपाईँ प्रभुको आशिष यस वचनमाथि रहेको होस् प्रभु। सुन्ने सुनाउने दुवैतर्फ तपाईँ प्रभु मध्यस्थकर्ता भइदिनु भएको होस् प्रभुजी। म आफै र मेरो आफ्नै ज्ञान र क्षमतामा बोल्यो भने त प्रभु एउटा त्यो हाँसोको पात्र मात्रै हुँदछ। पवित्र आत्मा तपाईँ म मार्फत भइकन बोल्नु भएको होस् र प्रत्येक त्यो सुन्ने हृदयमा तपाईँ प्रभुको आशिष रहेको होस् प्रभुजी। तपाईँ प्रभुको अनुग्रह प्रशस्त मात्रामा आफ्नो दास छोराछोरीमाथि रहेको होस्। आजको वचन प्रभु सुनेर हृदयमा गुनेर प्रभु व्यवहारमा उतार्न पनि तपाईँ प्रभुले हामीलाई मद्दत गर्नुभएको होस् प्रभु। तपाईँ प्रभुलाई धन्यवाद भन्दछु। हाम्रो हृदयलाई तपाईँ प्रभुले मलिलो जमिन बनाइदिनु भएको होस् ताकि प्रभु छर्नेलाई बिउ र प्रभु खानेलाई भोजन जुट्न सकेको होस् प्रभुजी। आज त्यो मलिलो बिउमा जुन आज वचन रोपिँदैछ प्रभु, त्यसलाई 30 गुणा, 60 गुणा, 100 गुणा फल फलाउनेछ प्रभु। तपाईँ प्रभुलाई धन्यवाद भन्दछु। धन्यवाद। र बाँकी सहित प्रभुको हातमा राख्दै वचनको निम्ति अगुवाई चाहन्छु ख्रीष्ट येशूको नाममा, आमेन। हुन्छ, यहाँहरू सबैलाई वचनमा फेरि पनि स्वागत भन्न चाहन्छु। आजको वचनको टपिक रहेको छ, तपाईँहरू देख्दै हुनुहुन्छ, वेदी अथवा अल्टर। वेदीको विषयमा आज हामी हेर्नेछौँ।
त्यो अर्को उयोमा राखिदिनु नि भयो।
हेलो चेक, हेलो हेलो। हुन्छ, आज हामीले हेर्न लागिरहेको विषय चाहिँ वेदी अथवा अल्टरको विषयमा छ।
त्यो अफ गरेको थिएन त्यता।
ओ त्यो फोन सायद फोनको कारणले रहेछ, हुन्छ। आज हामी वेदीको विषयमा हेर्नेछौँ। मेरो आज वचनको शीर्षक चाहिँ वेदी छ, हेर्नुहोस् है। अनि आज चाहिँ वेदी चाहिँ यहाँनिर म तपाईँलाई यो पोइन्ट आउट गरेर पनि म तपाईँलाई देखाउँदैछु। वेदी भन्ने बित्तिकै सबैभन्दा पहिला यहाँ मलाई देख्दै हुनुहुन्छ, यहाँ हेर्नुहोस् ल, यहाँनिर यो सायद त्यसको पनि ब्याट्री सकेछ क्यारे। वेदी भन्ने बित्तिकै पहिला सबैभन्दा पहिला चाहिँ परमेश्वरलाई आराधना चढाउने, परमेश्वरलाई कुनै पनि बलि चढाएर त्यहाँमाथि राखेर उहाँलाई चाहिँ आनन्दित बनाउनु, उहाँलाई हर्षित बनाउनु एउटा स्पटलाई चाहिँ वेदी भनिन्छ। अब अर्को कुरा, परमेश्वरले तपाईँ र मलाई नि खासै बनाउनु भएको कारण चाहिँ नि तपाईँ र मलाई उहाँलाई उहाँको आराधना गर्नको निम्ति, उहाँलाई महिमा प्रशंसा गर्नको निम्ति मात्रै हो, उहाँको जहिले तारिफ गुणगान गाउनको लागि।
तर हामी कतिपल्ट पनि स्तुति अनि प्रशंसामा हामी फरकै पाउँदैनौँ। स्तुति र प्रशंसामा दुईवटा फरक शब्द छ। स्तुति भनेको उहाँको वर्णन गर्नु हो, आराधना भनेको चाहिँ आफूलाई अर्पित गर्नु, उहाँको वेदीमा ल्याएर, वेदीमा ल्याएर चाहिँ आफूलाई समर्पण गर्नु चाहिँ त्यो चाहिँ आराधक हो। यस कारणले गर्दाखेरिमा के भनेको छ भने यहाँ हेर्नुहोस् है, यूहन्ना 4:23 र 24 भन्छ, के भनेको छ भने यहाँनिर, तर बेला आइरहेछ र त्यो बेला अहिले हो जब सच्चा आराधकले पितालाई आत्मा र सत्यतामा आराधना गर्नेछन्, किनकि आराधना गर्ने यस्तै आराधकहरूलाई नै पिताले खोज्नुहुन्छ। परमेश्वर आत्मा हुनुहुन्छ र उहाँका आराधकहरूले आत्मा र सत्यतामा आराधना गर्नुपर्छ। आमेन। परमेश्वरले तपाईँ र मलाई नै आराधक हुनको लागि बनाउनु भएको हो, आराधना गर्नलाई होइन। ओ प्रभु तपाईँ महान हुनुहुन्छ, तपाईँ भयोग्य हुनुहुन्छ, त्यो चाहिँ शैतानले पनि भन्छ, किनभने शैतानले पनि विश्वास गर्छ र ऊ पनि थरथरी काम्छ भनेको छ बाइबलले, हो कि होइन भन्नुहोस् त? भूतात्माले पनि परमेश्वर येशू ख्रीष्ट हुनुहुन्छ भनेर विश्वास गर्छ, भूतात्माले पनि विश्वास गर्छ। तर यस कारणले गर्दाखेरिमा तपाईँ र मलाई चाहिँ आराधक हुनको लागि बनाएको, आराधना गर्न मात्रै होइन। तपाईँ र मलाई चाहिँ परमेश्वरले चाहिँ उहाँमा चाहिँ उहाँको वेदीमा आएर अर्पित भइदिनको लागि बोलाउनु भएको। यस कारणले गर्दाखेरि अब्राहमलाई परमेश्वरले के भन्नुभयो भने तेरो छोरा, तैँले माया गरेको छोरालाई ल्याएर अरारको पहाडमा आएर तैँले चाहिँ छोरालाई अर्पित गर। प्रभु परमेश्वरले दुईवटा कुरा भन्नुभयो, तेरो छोरो, सेकेन्डमा के भन्नुभयो भने तैँले माया गरेको छोरालाई अर्पित गर भन्नुभयो क्या। दुईवटा शब्दलाई चलाइदिनु भयो, तेरो छोरो प्लस तैँले माया गरेको छोरोलाई पनि तैँले के गर, अर्पित गर भन्नुभयो। दुईवटा शब्द चलाउनु भयो। यस कारणले गर्दाखेरि परमेश्वरले तपाईँलाई मलाई नि आराधक हुनको लागि परमेश्वर आत्मा हुनुहुन्छ, अनि उहाँले यस्तो यस्तो आत्माहरूलाई खोज्दै हुनुहुन्छ जसले चाहिँ आत्मा अनि सत्यतामा परमेश्वरलाई आराधना चढाउँछ। आज म तपाईँहरूलाई बताउन चाहन्छु छोटो कुरा ल। उपदेशक 5:11 भन्छ, हेर्नुहोस् है, 5:11 के भन्छ, परमेश्वरको भवनमा जाँदा होसियारी साथ जाओ, मूर्खहरूको बलिदान चढाउनुभन्दा परमेश्वरको वचन सुन्नलाई जाओ, किनकि भुल गर्दैछन् भन्ने तिनीहरू जान्दैनन्। ज्योति चर्चमा जब म सानो बालक थिएँ तब ज्योति चर्चको ढोकाबाट सिधै देखिन्थ्यो यो शब्द, यो बाइबल अध्याय। उपदेशक 5:11 के भन्थ्यो भने परमेश्वरको भवनमा जाँदा होसियारी साथ जाओ, होस गरेर जाओ है तिमीहरू। किन होस गरेर जाओ भन्छु भने अब म तपाईँलाई बताउन चाहन्छु। यो चाहिँ मोसाले बनाएको पाल हो, मोसाको मन्दिर हो। मोसाको मन्दिरमा चाहिँ परमेश्वरको उपस्थिति हुन्थ्यो। सुन्नुहोस् ल, अब यहाँनिर ध्यान दिनुहोस् है। मोसाले बनाएको यो पाल हो, यहाँनिर चाहिँ परमेश्वर यो धुवाँ देख्दै हुनुहुन्छ, यहाँनिर यहाँ परमेश्वरको उपस्थिति हुन्थ्यो, बादल, कालो बादल ल्याएर ढाक्थ्यो जहिले पनि। अनि यो सबै यो सबै चाहिँ यो बेरा जति चाहिँ सबै वरिपरि ढाकेको त्यो पर्दाले ढाकेको बेरा जति सबै चाहिँ सबै त्यो मन्दिरको त्यो पालको एरिया थियो। अर्को कुरा चाहिँ यहाँनिर दुई चारजना मान्छे देख्दै हुनुहुन्छ होला यहाँनिर, होइन? यो सबै मन्दिरभित्र पस्थ्यो। यो मन्दिरमा चाहिँ नि यहाँनिर चाहिँ जो पनि आउन सक्थ्यो, डाकु पनि आउँथ्यो, चोर, हत्यारा, व्यभिचारी, लुटा, जो पनि आउँथ्यो, जो पनि आउन मिल्थ्यो त्यहाँनिर चाहिँ। यहाँनिर चाहिँ यो एरियामा चाहिँ यो चाहिँ वेदीको एरिया थियो। यहाँ चाहिँ जहिले पनि पुजारीले बिहान बेलुका धुप चढाएर चाहिँ परमेश्वरलाई आराधना गर्नुपर्थ्यो, जहिले पनि बिहान बेलुका आएर चाहिँ। अनि यहाँ चाहिँ के हुन्थ्यो, चोर, डाका, लुटा, फटा जो पनि आउन सक्थ्यो, पापी जो आउन सक्थ्यो। तर यहाँनिर यो धुवाँदेखि देख्दै हुन्छ, यो रातो भएको ठाउँमा, यो रातो पर्दा अलिकति उग्रेको ठाउँमा यहाँनिर चाहिँ पवित्र स्थल लेबीहरू मात्रै बस्थ्यो, लेबी बस्थ्यो। अनि यहाँदेखि यो कालो बाक्लो यो धुवाँ आएको ठाउँमा चाहिँ महापवित्र स्थान हुन्थ्यो, यो चाहिँ करारको सन्दुक हुन्थ्यो। करारको सन्दुकको विषयमा तपाईँलाई एक दिन ल्याउँछु, करारको सन्दुकभित्र के के हुन्थ्यो भनेर। करारको सन्दुकमा मात्रै परमेश्वरको उपस्थिति हुन्थ्यो। करारको सन्दुक चाहिँ दोडा करूबले यसरी ढाकेको हुन्थ्यो। त्यो करारको सन्दुकमा परमेश्वरको उपस्थिति हुन्थ्यो। अनि यो महापवित्र स्थानमा चाहिँ के हुन्थ्यो, यहाँ आदि बारेको हुन्थ्यो, यहाँनिर यति नि यति बारेको हुन्थ्यो आदि। अनि त्यहाँभित्र चाहिँ कालो अँध्यारो हुन्थ्यो कोठाभित्र। जहिले पनि वर्षमा एकचोटि मात्रै महापुजारी पस्न पाउँथ्यो। म तपाईँलाई किन जोडेको भने नि, यो तपाईँहरू बस्दै हुनुहुन्छ नि, यो लेबी बस्ने ठाउँ हो, यो चाहिँ पवित्र स्थान हो। यो पुलपिट छ नि, यो चाहिँ महापवित्र स्थान हो। बाहिर चोकमा चाहिँ को पनि आउन सक्थ्यो अरे भन्नुहोस् त, यहाँनिर चाहिँ जो पनि आउन सक्थ्यो, पापी, लुटा, चोर, फटा जो पनि आउन सक्छ यहाँनिर, जो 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 पनि आउन सक्छ यहाँनिर चाहिँ बाहिरको चोकमा चाहिँ। पवित्र स्थानमा चाहिँ लेवीहरू मात्रै आउँथ्यो, महापवित्र स्थानमा चाहिँ महापुजारी जान्थ्यो। यस कारणले गर्दा मैले वेदीको विषयमा बोल्नुको कारण नि यो चाहिँ हेलचेक्रेको ठाउँै होइन। यो महापवित्र स्थानमा चाहिँ जब जब पुजारी, कतिवटा पुजारी नि भित्रै मर्थ्यो, जब जब वर्षमा एकचोटि आउँथ्यो नि तब उसले चाहिँ एउटा डोरी कम्मरमा बाँध्नु पर्थ्यो अनि कोठाभित्र पस्नु पर्थ्यो। अनि त्यो दारीमा झुन्डाएको हुन्थ्यो, यत्तिकै घन्टी झुन्डाएको हुन्थ्यो, उसको वस्त्रमा 12वटा पत्थर लगाएको हुन्थ्यो उसको ज्याकेट, त्यो उसको लबेदामा, अनि 12वटा पत्थर हुन्थ्यो, अनि 12वटा पत्थर लगाएको हुन्थ्यो, अनि कम्मरमा डोरी बाँधेर मात्रै भित्र पस्नु पर्थ्यो। जब भित्र पस्दा घन्टी बजिरहेको छ भने चाहिँ पुजारी जिउँदै छ भन्ने हुन्थ्यो। घन्टी बज्न छोड्यो भने चाहिँ पुजारी मऱ्यो भनेर चाहिँ डोरीले तानेर बाहिर निकाल्नु पर्थ्यो। कोही पनि जान सक्दैन थियो। अलिकति खोट पाप भयो भने पनि पुजारी पवित्र स्थानै मर्थ्यो। यसकारण नि यो पुलपिट छ है, परमेश्वरलाई अर्पित गरिएको ठाउँ हो यो चाहिँ वेदी। यस कारणले गर्दाखेरि मैले तपाईँलाई अघि भन्नु खोजेको कारण के हो भने परमेश्वरको भवनमा जाँदा के गर अरे, पहिला होसियारी साथ जाऊ, पहिला आफूलाई आफूलाई निहाल, तिमी कस्तो छौ भनेर। के म पुलपिटमा उभिनको लागि योग्य छु महापवित्र स्थानमा? पुरानो नियमले हो भने चाहिँ म के हुँदो रहेछु? मर्ने रहेछु। यदि म अलिकति पाप थियो भने मलाई डोरी तानेर निकाल्नु पर्थ्यो रहेछ। तर अहिले चाहिँ के भइदियो भने येशूले छोडिदिनुहुन्छ, जो पनि आउन सक्छ पुलपिटमा अहिले। किनकि यो मन्दिरमा चाहिँ पहिला पर्दा लागेको थियो नि त, यहाँ चाहिँ कालो पर्दा थियो, अनि त्यो डोरी बाँधेर चाहिँ भित्र पस्नुहुन्थ्यो पुजारी। जब येशू ख्रीष्ट कलवरी क्रुसमा मर्नु भयो नि, यो पर्दा दुई टुक्रा भएर फाटियो क्या, अनि बिचमा के के छ सबै देखिने हो। जो पनि आउन सक्ने, यहाँ पनि महापवित्र स्थानमा पनि आउन सक्छ, अब जोही आउन सक्छ। तर प्रभुले निहाल्नु मात्रै हुन्छ, लेखा लिनुहुन्छ पछाडि एक दिन। यस कारणले गर्दाखेरिमा होसियार गर्नुपर्ने हुन्छ। धेरै चुनौती छ हामीलाई। हामीले मण्डली पनि पाएका छौँ, खुसी लाग्दो कुरा छ। त्यत्तिकै तपाईँ मेरो जीवनलाई पनि निहाल्नुपर्ने हुन्छ। बाइबलले हेलचेक्रे गर्नु भन्दैन, किनकि वचनको सेवकाई अनि सङ्गति चाहिँ हेलचेक्रेको सेवकाई होइन। किनकि स्वर्गमा हुने परमेश्वरलाई आराधना गर्न निम्ति आएको हो नि त हामी। उहाँले चाहनुभयो संसार एक सेकेन्डमा के गर्न सक्नुहुन्छ? धुजा बनाउन सक्नुहुन्छ। तर पनि तपाईँले मलाई जीवितै राख्नुहुन्छ, छोडिदिनुहुन्छ। छोरा एक दिन म तँलाई पक्रिन्छु है, छोडिदिनुहुन्छ हामीलाई। मैले बोल्दै गर्दाखेरि पनि मलाई मेरो हृदयमा डर हुन्छ। म बोल्दैछु तर पनि मेरो जीवनमा पनि कति धेरै पापहरू हुन्छ, गलत कुराहरू हुन्छ। परमेश्वरले नि एक दिन त्यो सबै कुराको लेखा लिनुहुन्छ। परमेश्वर भवन जाँदा जहिले पनि वेदी भन्ने बित्तिकै सबैभन्दा पहिलो चाहिँ, सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ परमेश्वरको उपस्थिति हुने ठाउँ हो भन्ने सम्झिनुपर्छ। जहिले जहिले वेदी बनाएर, मोसाले, अब्राहमले, नोहाले, अयुबले, दाउदले, सोलोमनले जहिले जहिले वेदी बनाएर आराधना गर्थे नि, परमेश्वर स्वर्गमा रमाउनुहुन्थ्यो क्या। त्यो स्वर्गलाई कनेक्ट गर्ने कुरा चाहिँ वेदी हो। यो पुलपिट चाहिँ नि स्वर्गलाई कनेक्ट गर्छ यसले चाहिँ। यो पुलपिट स्वर्गसँग गाभिएको हुन्छ क्या। यो चाहिँ अधुरो छैन, यो चाहिँ कसैसँग गाभिएको छ। यस कारणले गर्दाखेरि हामी होसियार गर्नुपर्ने कुरा यो छ। यो मैले तपाईँलाई देखाइहालेँ, जो पनि आउन सक्छ, तर महापवित्र स्थान चाहिँ एकदमै इम्पोर्टेन्ट छ। अब अर्को कुरा चाहिँ, अब हामी आजको मेन विषयमा छौँ। म छोटो छोटो आज म तपाईँलाई एलियाको कथाको बारेबाट सर्लक्क वेदीको विषयमा बुझाउने प्रयास गर्छु ल। धेरैचोटि हामीले सुनिरहेको, मेरो श्रीमतीले पनि कतिचोटि मैले बाँडेको सुनेको छु वेदीको यो एलियाको विषयमा। तर हामी त्यता डिटेल जाँदैनौँ, उसले बनाएको वेदीको विषयमा मात्रै जान्छौँ। एक दिन के भयो भने अब कथा सुरु भयो है ल, इन्ट्रेस्टिङ कथा छ। एक दिन के हुन्छ भने इजरायलमा तिस्बी भन्छ, एलियालाई तिस्बी पनि भनेर भनिन्थ्यो। एलिया चाहिँ एउटा अगमवक्ता हुन्छ, अनि अगमवक्ता चाहिँ अलिक ठुलो आइरहेछ। ए हो, यतिको ठिक हुन्छ, यतिकोमा हुन्छ, म यतिकोमा प्रयास गर्छु ल। एलिया चाहिँ के थियो भने नि, एउटा तिस्बी भन्ने अगमवक्ता थियो। अनि अगमवक्ता चाहिँ एक दिन अगमवक्तामा इजरायलमा परमप्रभु बोल्नुहुन्छ क्या, हेर एलिया, अबको 3 वर्षसम्म शीत पनि पर्दैन, पानी पनि पर्दैन, तँ चाहिँ एउटा ओडारमा गएर बस, अनि त्यहाँ चाहिँ तँलाई म खुवाउनको लागि काग र कागहरू जुटाइदिन्छु, तँ सुर्ता मान्नु पर्दैन, पानीहरू केही पर्दैन, जा भन्नुहुन्छ। नभन्दै उनी करितको खोल्चीमा गएर बस्छन्। पहिलो राजा 17:5-6 के लेखेको छ भने, त्यसैले परमप्रभुले भने झैँ तिनले गरे, तिनी यर्दनको पूर्वतिर भएको करित खोल्सामा गएर बसे। त्यहाँ कागहरूले तिनलाई बिहान रोटी र मासु र बेलुकी रोटी र मासु ल्याइदिए र तिनले खोलाको पानी पिए। हेर्नुहोस् ल, अनि परमप्रभुले भने जस्तै एलियाले पनि गरे। जा एउटा खोल्सामा गएर बस, अब 3 वर्षसम्म पानी पनि पर्दैन, केही पनि पर्दैन, जरा त्यहीँ गएर बसिराख, तर म तँलाई चाहिँ बिहान बेलुकै 3 वर्षसम्म तँलाई बिहान बेलुकै म तँलाई रोटी र मासु पुर्याउनको लागि म कागहरू खटाउँछु भन्नुभयो। अनि काग खटाउँछु भन्नुभयो। त्यसरी एलियाले त्यसै गरे नभन्दै ठ्याक्कै गएर बसिदिए। अनि बसे एक दिन ठ्याक्कै 3 वर्ष सकियो। 3 वर्ष सकिएपछि के भयो त भन्दाखेरि भने एलियालाई एक दिन साह्रै भोक लागेको थियो क्या। यर्दनबाट आउँदै थियो भने साह्रै भोक लाग्यो भने आउँदाखेरि एउटा विधवालाई देख्छन्, एउटा शिला बाला बटुल्दै गरेको विधवालाई देख्छन्। विधवालाई गएर भन्छन् एलियाले, अनि एलियालाई चिन्छ त्यो विधवाले। अनि एलियालाई गएर त्यो विधवालाई भन्छ, अनि ए स्त्री, मलाई साह्रो भोक लागेको छ, मलाई झट्टै गएर रोटी बनाएर ल्याइदेऊ र म त्यो खाउँ र म जीवित रहौँ भन्छ। अनि त्यो विधवाले भन्छ, हजुर, मेरो घरमा त एक मुठी पिठो र अलिकति तेल मात्रै छ, त्यो पनि मेरो छोरा र म खाएर मरौला भनेर त्यो राखेको भनेर भन्छन् त्यो विधवाले। अनि त्यसो भन्दाखेरिमा एलियाले भन्छन्, जाऊ झट्टै गएर मलाई चाहिँ बनाएर ल्याइदिइहाल। त्यो विधवाले बिचरा गएर बनाएर एलियालाई लगेर रोटी लगाएर दिन्छन्। तर खुसीको कुरा नि, जब रोटी बनाएर ल्याइसक्यौँ तब त्यो विधवाको आरीमा पिठो कहिले पनि रित्तिएन अरे। आमेन, आमेन। जब परमेश्वरको दासहरूलाई नि हाम्रो अभावले दिन्छौँ नि, हामीले त्यो कुरा फेरि फर्केर आउँछ। कहिले पनि हाम्रो आरीमा पिठो रित्तिने छैन, हाम्रो कहिले पनि हाम्रो जर्कीमा तेल रित्तिने छैन। हालेलुया, हालेलुया। अनि दिनहरू बित्दै जान्छ। दिनहरू बित्दै जाँदाखेरिमा धेरै समय पछाडि के हुन्छ भने त्यो विधवाको मालिकनी जुन घरमा काम गरेको हुन्छ, त्यो विधवाको मालिकनीको घरमा चाहिँ घरको छोरा चाहिँ मर्छ, बिरामी सिकिस्त बिरामी भएर मर्छ। अनि त्यो विधवाले झट्टै गएर एलियालाई भन्छ, प्रभुको दास, हे प्रभुको जन, प्रभुको जन, अनि मेरो मालिकनीको छोरा चाहिँ के भएको छ, मरेको छ। के तपाईँ यहाँनिर चाहिँ मेरो छोरा मार्न आउनु भएको? एलियाले भन्छ, तिम्रो छोरालाई म कहाँ लिएर आऊ, म सर पढिदिनेछु ल। केही समयपछि त्यो स्त्री त्यस घरकी मालिकनीको छोरा बिरामी पर्यो र त्यो झन् झन् सिकिस्त हुँदै गयो। अनि आखिरमा त्यसले सास फेर्न पनि छोड्यो। तब त्यस स्त्रीले एलियालाई भनी, हे परमप्रभुका जन, तपाईँको मेरो विरुद्धमा के छ? के तपाईँ यहाँ मेरो पाप सम्झाएर मेरो छोरालाई मार्न आउनुभएको हो? एलियाले जवाब दिए, तिम्रो छोरो यहाँ मलाई देऊ। एलियाले त्यसलाई त्यस स्त्रीका हातबाट लिएर आफू बसेको माथिल्लो कोठामा लगेर त्यसलाई आफ्नो ओछ्यानमा राखे।